नमस्कार, म सरोज रिजाल। साहित्य संसार कार्यक्रममा साहित्य अनुरागी सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै रिले एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट शुक्रबार बिहान 10 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ। साथै शनिबार राति 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुन्छ। तपाईको अनुकूल समयमा यो कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार DR Rai. साहित्यकार राईको खोक्पा कथा संग्रह भर्खरै सार्वजनिक भएको छ। यसअघि उहाँको तिलस्मी उपन्यास लगायत 7वटा कृति सार्वजनिक भइसकेका छन्। DR राईको नयाँ मोडहरूमा गीत संग्रह 2063 सालमा सार्वजनिक भएको थियो भने कान्तिपुरदेखि सन्दकपुरसम्म यात्रा संस्करण 2066 सालमा सार्वजनिक भएको थियो। त्यसैगरी आत्मभाव गीत संग्रह 2072 सालमा सार्वजनिक भएको थियो। तिलस्मी उपन्यास 2075 सालमा सार्वजनिक भएको हो भने सेन्टोसा यात्रा संस्करण 2077 सालमा र समयको डोब अनुभव र अनुभूति 2077 सालमा सार्वजनिक भइसकेका छन्। तिलस्मीको अनुवाद 2078 सालमा सार्वजनिक भइसकेको थियो। भर्खरै खोक्पा लिएर उहाँ उपस्थित हुनुभएको छ। आज हामी विशेष गरी उहाँसँग साहित्यसँग सम्बन्धित विभिन्न पाटोहरूमा रहेर कुराकानी गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ आख्यानकार राईलाई। आख्यानकारज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
धन्यवाद सरोज सर, धन्यवाद।
कार्यक्रमको सुरुवात गरौँ तपाईँको नयाँ सार्वजनिक भएको कृति खोक्पा।
हजुर
यो नाम कसरी जुरियो, यही प्रसङ्गबाट अगाडि बढौँ।
हजुर, यो खोक्पा नाम चाहिँ कथा सङ्ग्रहको किताबको पुस्तकको नाम हो। यसमा 11वटा कथा छ। यो खोक्पा चाहिँ मैले धेरै मेहनत गरेर धेरै खोजी गरेर निकालेको शब्द हो। यो
यो खोक्पा राख्नुको अर्थ के होला?
खोक्पा मेरो कथाभित्र पनि यो शब्दहरू समेटिएको छ। अर्को कुरा चाहिँ भन्ने हो भने अब अलिकति युनिकै नाम राख्नुपर्छ किताबको भन्ने चाहिँ मलाई पहिल्यैदेखि लागिरहने। त्यो तिलस्मी उपन्यास पनि मैले निकै मेहनत गरेर खोजेर राखेको नाम हो उपन्यासको। तर यो खोक्पा कथा सङ्ग्रहको पनि धेरै लाग्यो मलाई, 3 महिना 4 महिना त यो नाम खोज्नै लाग्यो, के राख्ने भनेर जुराउनलाई लाग्यो। तर प्राय मान्छेले यो कस्तो किराँती शब्द हो कि राई शब्द हो कि अथवा के यो जातीय शब्द हो कि भनेर सोध्नुहुन्छ, तर त्यस्तो होइन, यो शब्दकोशमै छ, खोज्यो भने भेटिन्छ। खोक्पा।
सरल रूपमा बुझ्दाखेरि यो खोक्पा भनेको के हो?
खोक्पा भनेको मेरो कथाको प्रसङ्गभित्र चाहिँ एउटा बुढो वृद्ध जीर्ण अवस्थाको होइन, एकदमै वृद्ध भएको जीर्ण अवस्थाको एउटा ज्येष्ठ नागरिकको कथा पनि छ, त्यसमा पनि मिल्छ। र यसको धेरै अर्थहरू छ। कङ्काल पनि भनिन्छ यसलाई, कङ्काल पनि शब्द चाहिँ यसमा आउँछ। र यसमा अब नाममा विशेषणमा धेरै पो छ त, शब्दकोशमा त धेरै छ यसको अर्थहरू।
अब यही पुस्तकभित्र अथवा कथा संग्रहभित्र तपाईँका 11वटा कथाहरू समावेश छन्।
हजुर
सबै विषयवस्तुलाई छुने प्रयास गर्नुभएको छ।
हजुर हजुर
यसमा म केही कुराहरूलाई चाहिँ कोट्याउन चाहन्छु। जस्तो तपाईँको बुढो रुख भन्ने एउटा कथा छ।
हजुर।
यो कथाले चित्रण गर्न खोजेको कुरा पनि केही प्रश्न पारिदिनुहोस् न।
बुढो रुखको कथाको खास यसको सन्देश चाहिँ के छ भने एउटा प्रकृति र मानव जीवन, मानव जीवन र प्रकृतिको सम्बन्ध कस्तो रहन्छ र कस्तो रहनुपर्छ भन्ने एउटा सन्देश पनि दिएको छ। अब यहाँ मैले यहाँ रेडियो मार्फतबाटै सबै मैले यो कथाको त्यसको भित्रको सबै खोतले भने फेरि पाठकहरूले नपढ्ला पनि होइन, तर पनि अब सोधिहाल्नुभयो। बुढो रुखको चाहिँ के छ भने पर्यावरणलाई पनि अलिकति मैले समेटेको छु होइन। डाँडा पाखा गाउँमा चाहिँ एउटा व्यापारीहरूले चाहिँ जङ्गलहरू काटेर सबै सिधाइसकेको छ, त्यसको चाहिँ बदलामा अरू लाउने चलन पनि हराइसक्यो। त्यो पनि एउटा देखाउन खोजेको छु भने गाउँमा बसेको एउटा बुढा बा होइन, उसको छोराछोरी सबै परिवारहरू चाहिँ विदेश, कोही छुटेर आफ्नै गरी खाने भइसकेको अवस्थामा एक्लो वृद्धले चाहिँ कसरी चाहिँ त्यो दिन काट्छ र त्यो बुढो रुख चाहिँ उसँगको कतिसम्मको नजिकको साथी हुन्छ भन्ने कुरो चाहिँ यसले दर्शाएको छ। र यसमा अन्तिममा फेरि त्यो बुढो रुखले चाहिँ त्यो मान्छेलाई, त्यो बुढोलाई चाहिँ एउटा काम दिएको छ कि एउटा त्यो भिन्नै छ, त्यसको चाहिँ ठ्याक्कै नभनिहालौँ होइन। त्यो हजुर
मैले यो प्रसङ्ग किन पनि उठाउँदैछु भने विशेष गरी हामी देख्न सक्छौँ साहित्यमा पर्यावरण या प्रकृतिलाई धेरै कमले मात्र उठान गर्नुभएको हामी पाउँछौँ।
हजुर हजुर
यसमा कलम चलाइरहनु भएको छ।
हजुर
यो बुढो रुखमा जसरी प्रकृतिलाई जोडेर एउटा रुखको प्रतीकको सन्देश दिँदै रुख ढल्ने अवस्थामा पुग्दाखेरि उसका त्यो वस्तुस्थितिलाई तपाईँले प्रकट गर्न खोज्नु भएको छ र मानव जीवनसँग पनि त्यसको महत्त्वलाई जोड्नु भएको छ।
हजुर अँ हो अँ अँ जोडिएको छ, हो हो।
यसरी पर्यावरणमा सम्बन्धित रहेर साहित्य लेख्नको लागि कति सहज छ
लेखन गर्ने लेखकको कल्पना शक्तिमा भर पर्छ, कसले कसरी उसले सोच्छ होइन, कसरी उसले कल्पना गरेर त्यसलाई चाहिँ त्यो कथालाई चाहिँ विस्तार गर्नु सक्छ, त्यसैमा भर पर्ने कुरा हो। सकिन्छ लेख्नलाई,
भनेको साहित्यकारहरूले पर्यावरणसँग सम्बन्धित अथवा प्रकृतिलाई जोडेर विभिन्न साहित्यिक सिर्जनाहरू गर्न सहजै सकिन्छ।
अँ प्रकृति सकिन्छ सकिन्छ।
अब हामी कुरा गरौँ अर्को तपाईँको कथा यसैमा समावेश भएको।
अँ अँ
म एउटा मात्रै अर्को कथाको चर्चा गर्न चाहन्छु जुन तपाईँले नयाँ बाकस शीर्षकको कथा समावेश गर्नुभएको छ यो कथा सङ्ग्रहमा।
ए हुन्छ, हजुर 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 अँ हजुर हो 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 हो।
यसले दिन खोजेको सन्देश के छ?
वैदेशिक रोजगारसँग नै समेटिएको कुरा हो यो। एउटा वैदेशिक रोजगारमा गइसकेपछि त्यो युवाले विदेशमा कति दुःख कष्ट गर्छ, कति चाहिँ उसले पसिना बगाउँछ, त्यसको अलावा गाउँमा चाहिँ उसको परिवार खुसी हुन्छ कि हुँदैन होइन, कति खुसी हुन्छ, उसँगै नहुँदाखेरि कति छटपटिन्छ भन्ने कुरा पनि देखाइएको छ। तर यसमा मार्मिक कथाहरू चाहिँ के छ भने एउटा आफ्नो छोरी, सानी छोरीलाई छोडेर पढाउने पैसा नभएपछि विदेश पलायन हुन्छ, अनि पलायन भइसकेपछि विदेशमा काम गरेर कमाएर छोरीलाई परिवारलाई सुखमा राख्ने एउटा सपना देखेको हुन्छ छोराले। पछि गएर त्यो छोराको उतै मृत्यु हुन्छ कामको सिलसिलामै अथवा घर परिवारको सम्झनाको उसले गर्दाखेरि पनि उहाँ बित्छ। बितेर ऊ चाहिँ बाकसमा ल्याइ पुऱ्याउँछ कि, तर जाने बेलामा त उसले त छोरीलाई के भनेको हुन्छ नि, म तिमीलाई नाना मिठाई मजाले ल्याइदिन्छु, एक धोक्रो एक बाकसै ल्याइदिन्छु भनेर गएको हुन्छ। तर पछिबाट त्यो छोरीलाई चाहिँ त्यो बाकसमा चाहिँ एउटा उपहार चाहिँ उसको लास आउँछ, बाउको लास आउँछ। त्यो कथा छ त्यहाँ।
यसरी समाजलाई बोकिरहँदा समाजका विषयवस्तु जुन चाहिँ हेर्दाखेरि मार्मिक लाग्छ र पछिल्लो समय हेर्ने हो भने त यथार्थ जस्तो पनि देखिन्छ।
हजुर होइन, यथार्थ पनि छ।
हाम्रो देशको परिवेश हेर्दाखेरि यी घटनाक्रमहरू यथार्थ घटनाहरूलाई टपक्क टिपेर तपाईँले समावेश गर्नुभए जस्तो देखिन्छ।
हजुर हजुर हजुर
यसरी समाजलाई चित्रित गरिरहँदा समाज लेख्न आख्यान मार्फत कति सहज छ?
हजुर। अब लेख्नै थालिसकेपछि, साहित्यकार भएपछि, आख्यानकार भएपछि यसलाई सहज रूपमा नै लिएर काम गर्नुपर्छ। हामीहरूले सबै कुरो चाहिँ अब लेखनबाट नै दिने हो, साहित्यबाट नै समाजलाई चाहिँ रूपान्तरण गर्ने हो नि त। समाजलाई केही सन्देश दिनु छ भने साहित्यबाटै दिनुलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि पनि यो लेख्नु चाहिँ पर्छ, लेखिन्छ।
अब यसमै जस्तो साहित्यमा युवाहरूको उपस्थिति पछिल्लो समय अलिकति बढ्दै गएको हो कि भनेर हामी देख्न सक्छौँ।
हजुर।
तपाईँको नजरबाट हेर्दाखेरि नेपाली साहित्यको विकासमा यसले कस्तो भूमिका खेल्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले युवाहरू साहित्यमा निकै नै आइरहेको मैले पनि महसुस गरेको छु होइन। तर कस्तो छ भने पठन संस्कृति चाहिँ अलिक कम हुँदै गएको जस्तो लाग्छ मलाई। लेखन क्षेत्र चाहिँ निकै फैलिएर गएको छ, तर पाठकहरू चाहिँ अलिक कम हुँदै गएको मैले महसुस गरेको छु।
त्यसमा कुनै कारण देख्नुहुन्छ तपाईँ आफूले आफैले अनुभव गर्दै जाँदा?
कारण त अब अहिलेको जुन प्रविधि पनि हो, एउटा चाहिँ मेन कारण चाहिँ प्रविधि पनि हो। प्रविधिले गर्दाखेरि मान्छेहरू सबै सामाजिक सञ्जालमै झुन्डिन्छन् अनि फिजिकल किताबहरू पुस्तकहरू पढ्ने चाहिँ कम भइरहेको जस्तो लाग्छ मलाई।
यसमा जस्तै तपाईँले कुरा उठाउनुभयो, पठन संस्कृतिमा चाहिँ युवाहरूको कमी हो कि जस्तो देखिएको छ भन्नुभयो।
अँ
यसलाई युवाहरूलाई साहित्यतर्फ अथवा अझ भन्दाखेरि पठन कार्यमा आकर्षित गर्नको लागि के हुनु आवश्यक देख्नुहुन्छ तपाईँ?
आवश्यकता त यही भनेर ठ्याक्कै भन्नु सकिँदैन।
के को कमीले हुन सक्ला? किनभने आफै तपाईँ लेखिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, समाज त बुझिरहनु भएको छ, यो हिसाबले हेर्दाखेरि
अँ अहो मैले ठ्याक्कै भन्दा चाहिँ स्कुल र कलेज लेभलबाट नै त्यहाँबाट शिक्षा कस्तो दिइन्छ होइन, त्यसबाट पनि भर पर्छ। किनभने स्कुल लेभल, माध्यमिक लेभल, त्यहाँबाट कलेजसम्म जाँदाखेरि हामीले विद्यार्थीहरूलाई नेपाली साहित्यप्रति कतिको हामीले शिक्षा दिएको छौँ र कस्तो पाठ सिकाएको छौँ होइन, त्यसले पनि भर पर्छ।
अब तपाईँकै कुरा गरौँ, तपाईँ लेखनतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो? विगतलाई सम्झौँ न।
लेखन चाहिँ मैले बच्चादेखिको अब कविता गीतहरू लेख्थेँ भनौँ न, अब 12-15 वर्षको उमेरमै लेख्ने गरेको थिएँ। तर त्यो अब कविता गीतहरू खासै त्यो कविता गीत हो होइन भन्ने जस्तै हुन्थ्यो कि एउटा लेख्ने रहर चाहिँ थियो। मैले खासमा भन्दा चाहिँ गीतबाट नै मेरो लेखन सुरु भएको हो। लेखन चाहिँ मेरो गीत लेख्दा लेख्दै अब धेरै नै लेख्यो गीतहरू, 7वटा त एल्बमै छ होइन, 2टा गीत सङ्ग्रह आइसक्यो। त्यस पछाडि चाहिँ अब संस्मरणहरू लेख्यो, निबन्धहरू, त्यहाँबाट आख्यानमा अहिले आइपुगेको छ। आख्यानमा पनि म जति लागे पनि गीत चाहिँ लेख्न छोड्दिनँ, त्यसैले मैले गीतबाट नै मेरो चाहिँ लेखन सुरुवात भएको भन्ने लाग्छ मलाई चाहिँ।
यो विविध विधामा कलम चलाइरहँदा तपाईँलाई सबैभन्दा सहज लाग्ने विधा चाहिँ कुन हो?
सहज त फ्याट्टै भन्नुपर्दा अब यही छैन, मैले लेखेको भनेको गीतहरू हो। अनि अब यही आख्यानमा, अब आख्यानमा पनि कथा उपन्यास लेखेर आइसके।
जस्तै आख्यानमा पनि तपाईँको कलम चलिरहेको छ, नियात्रा पनि लेख्नुभयो होइन।
नियात्रा चाहिँ बरु अलिकति सजिलो जस्तो लाग्यो मलाई, किनभने त्यो जहाँ जहाँ घुमेको पुगेको ठाउँहरू हुन्छ नि, त्यसको टिपोट गऱ्यो भने लेख्नलाई सजिलो छ।
अब यसमा पनि म आउँछु।
हजुर।
जस्तो तपाईँले नियात्रा लेख्दाखेरि र आख्यान लेख्दाखेरि आफूले पाउनु भएको फरक, अघि एउटा कुरा त तपाईँले उठाउनु भयो, नियात्रा लेख्न केही सहज छ भन्नुभयो, तर नियात्रामा पनि जुन हिसाबले वस्तुगत स्थितिलाई जस्ताको त्यस्तै देखाउनु पर्ने हुन्छ, त्यो आख्यान लेखन र नियात्रा संस्करण लेखनमा फरकपन के पाउनुहुन्छ तपाईँ?
हो ओहो। फरक चाहिँ के छ भने अब नियात्रा लेख्दाखेरि चाहिँ प्रत्यक्ष त्यहाँ घुमेको डुलेको, आफूले भोगेको र आँखाले देखेको होइन, आफ्नो भोगाइहरू हो नि त लेख्ने नियात्रामा त। अब त्यहाँ जे भोगिन्छ, जे देखिन्छ, जे गरिन्छ, जे खाइन्छ, अनि त्यहाँको परिवेशलाई समेटेर लेख्दाखेरि त्यो सजिलै हुन्छ। किनभने हामी अहिले यहाँ आइपुग्यौँ, अहिले रेकर्ड भइरहेछ, मैले यो एकछिनबाट यो रेकर्ड सकेर मैले यसलाई टिपोट गरेँ भने सजिलो हुन्छ पछि लेख्नलाई। त्यस्तै हो, त्यो नियात्रा पनि लेख्नलाई चाहिँ सजिलो भन्ने कारण चाहिँ त्यही हो। जहाँ पुगिन्छ त्यहाँ अब अविस्मरणीय क्षणहरू पनि देखिन्छ होइन, त्यहाँ पुगिन्छ, हरेक कुराहरू नयाँ नयाँ चिजहरू देखिन्छ, त्यसलाई समेटेर टिपोट गरियो भने सजिलो हुन्छ। तर आख्यानहरू भनेको चाहिँ के हो, आख्यानहरू भनेको चाहिँ अब के छ, त्यो कुन विषयलाई उठान गर्ने भन्ने कुरो पहिला नै एउटा चित्र चाहिँ बनाउनु पर्ने हुन्छ कि मैले समाजको लागि लेख्दैछु कि होइन, मैले चाहिँ एउटा यौन हिंसाको लागि लेख्दैछु कि अथवा कुनै पनि विषयलाई चाहिँ लेख्दैछु भने मैले पहिल्यै त्यो चित्र एउटा बनाइसकेको हुनुपर्छ। त्यो चित्रभित्र के के चाहिँ हामीले भर्न सकिन्छ आख्यानमा चाहिँ त्यो एउटा कल्पना शक्ति पनि चाहियो र यथार्थ पनि कति कुराहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ आख्यानमा त्यो छ। तर नियात्रामा चाहिँ त्यही हो, अलिकति सजिलो छ।
फेरि हामी उपन्यासकै कुरा गरौँ।
हजुर
तपाईँको जुन 2075 सालमा प्रकाशित भएको तिलस्मी उपन्यास, यो उपन्यासलाई त तपाईँले 2078 सालमा अनुवाद समेत गर्नुभएको छ।
हजुर। ओहो हो।
अब यसको पनि थोरै चर्चा गरिहालौँ न यही मौकामा।
हजुर हजुर।
यो तिलस्मीले समेटेको विषय के छ?
तिलस्मीले चाहिँ यो सामाजिक मुद्दालाई उठाएको छ। यसले चाहिँ एउटा युवा वर्गलाई चाहिँ उत्प्रेरणा जगाउने कुराहरू छ र युवा जगतले आफूलाई चाहिँ अगाडि कसरी बढाएर चाहिँ सफल हुन सकिन्छ भन्ने एउटा सन्देशमूलक उपन्यास हो यो।
यो उपन्यास अनुवाद गर्नुको केही कारण छ तपाईँसँग?
कारण छ, किनभने अब हामीहरूले चाहिँ विदेशीले लेखेको किताबहरू अनुवाद भएको र अथवा खोजी खोजी पढ्ने गर्छौँ होइन। हामीहरूले पनि हाम्रो किताबहरूलाई चाहिँ अनुवाद गरेर विश्व बजारमा किन नपुर्याउने, चाहे त्यो राम्रो होस् नराम्रो होस् होइन, सबैले इङ्ग्लिसमा अथवा अरू कुनै देशको भाषामा चाहिँ अनुवाद गरेर पठाइयो भने कमसेकम एउटा विश्व बजारमा यसो छाउने मेलो त हुन्छ भन्ने एउटा मेरो सोच हो। र पनि मैले यो तिलस्मी उपन्यास चाहिँ महेश पौडेल सरले अनुवाद गर्नुभएको हो। स्प्राउट्स अन the rock भन्ने पछिबाट यसको नामाकरण भयो, तिलस्मीको अङ्ग्रेजी नाम चाहिँ। यो जोस धेरै देशमा पुगेको छ त।
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
प्रतिक्रिया त राम्रै नै छ, पढ्नेहरूले चाहिँ पढ्ने, फेरि अब नेपालीहरूको भनिसकेपछि अब विदेशीहरूले चाहिँ अब त्यति अब गम्भीर रूपले लिएर पढ्दैन जस्तो लाग्छ। तर विदेशमा पुगेको नेपालीहरूले जति पढेका छन् नि उनीहरूले राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ।
हामीले नयाँ प्रयोग पनि भन्न सक्छौँ।
हजुर।
नेपाली साहित्य अनुवाद भएर लेखिएका थोरै कृतिहरू मात्रै छन्।
हो हो हो।
नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्न चाहिँ यो अनुवादले कतिको मद्दत पुर्याए जस्तो लाग्छ, अथवा जुनसुकै अन्य कृति पनि जुन अनुवाद गरेर अन्य भाषामा प्रकाशित गरिन्छ ती कृतिहरूले नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण गर्न कस्तो भूमिका खेलेको हुन्छ?
अँ अँ अँ। भूमिका त राम्रो खेलेको हुन्छ, तर अब सबैले गर्दैनन् होइन, सबैले गर्दैनन्, गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। गर्यो भने एउटा कमसेकम विश्वमा, विश्व साहित्य बजारमा चाहिँ एउटा इँटा थप्ने काम त हुन्छ नि त। यसले चाहे चर्चा पाउला नपाउला त्यो पछिको कुरा हो, तर हामीले निरन्तर यस्तै सबैले गर्दै गयो भने विश्वमा त खोजी हुन्छ एक दिन। विश्वमा त अङ्ग्रेजी भनेको त विश्व बजारमा सबैले पढ्ने भाषा हो, अरू देशको भाषा नभए पनि। त्यसले गर्दाखेरि पनि यो चाहिँ गर्नुपर्छ, आवश्यकता छ नै जस्तो लाग्छ मलाई।
अन्तर्राष्ट्रियकरणले नेपाली साहित्यलाई विस्तार गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ।
खेल्छ।
अब हामी कुरा गरौँ नेपाली साहित्यको विकासकै कुरा। अहिले हामीले एउटा अनुवादको कुरा गर्यौँ।
हजुर हजुर।
अब के हुनुपर्छ जसले गर्दा चाहिँ नेपाली साहित्यको चाहिँ उच्चतम विकास भएर जान्छ?
नेपाली साहित्यमा चाहिँ जे होस् अहिलेको यो लेखन क्षेत्रलाई हेर्ने हो भने एउटै तरिकाको भनौँ न, नेपाली अहिले साहित्य लेखन चाहिँ एउटै तरिकाको एउटै मोडलको जस्तो भइरहेको म देख्छु। कुनै पनि फरक लेख्नु सक्ने अवस्था चाहिँ अहिले लेखकहरूमा देखिरहेको अवस्था चाहिँ मैले पनि देख्दिनँ। तर अलिक फरक धारको होइन, फरक धारको एउटा पुस्तकहरू लेख्नु सक्नुपर्छ र त्यसको खोजी गर्नुपर्छ। जुन अहिले बजारमा आइरहेको जति पनि आख्यानहरू छ त्योभन्दा अलिकति फरक धारको लेख्नु सक्यो भने पक्कै पनि त्यो आख्यानले चाहिँ केही न केही चाहिँ नेपाली साहित्यलाई चाहिँ केही न केही चाहिँ दिन्छ भन्ने लाग्छ मलाई।
अघि पनि हामीले कुरा जोड्यौँ यात्रा संस्करणको।
हजुर।
यसमा छुटाउन नहुने विषय के देख्नुभयो तपाईँले, जुन चाहिँ छुटाउन हुँदैन है यात्रा संस्करण लेखिरहँदाखेरि यो विषय पनि समावेश गर्नुपर्छ भन्ने केही पाउनुभयो त्यस्तो?
अँ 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 यात्रा संस्मरणमा, यात्रा संस्मरणमा त प्राय गरेर सकेसम्म चाहिँ यात्रा संस्मरणमा लेख्दाखेरि चाहिँ के गर्नुपर्छ भने तपाईँको आफूले त्यहाँ भोगेको र देखेको कुराहरूलाई चाहिँ लुकाउनु भएन।
हजुर।
कुनै कुनै कुरोहरू आफूले गलतै काम गरिएको छ भने पनि होइन, त्यसलाई चाहिँ देखाउन सक्नु पर्यो पाठकहरू समक्ष चाहिँ कि मैले यस्तो गरेँ, यो गरेँ, त्यहाँ गरेँ, त्यो गरेँ, सबै कुरो लेखिन्छ। राम्रो राम्रो मात्रै कुरा लेख्ने, तर दुई चारवटा नराम्रो कुरा चाहिँ ढाकछोप गर्ने, त्यो गर्यो भने पनि त्यति राम्रो हुँदैन। आफूले लेख्नु सक्ने चाहिँ राम्रो पनि नराम्रो पनि सबै लेख्ने चाहिँ गर्नुपर्छ।
तपाईँको रुचिको कुरा गरौँ। तपाईँ आफू आख्यानमा, गीत लेखनमा अगाडि बढिरहनु भएको छ। आफूले अध्ययन गर्दा कस्ता पुस्तकहरू बढी अध्ययन गर्नुहुन्छ तपाईँ?
प्राय गरेर मैले चाहिँ अब जीवनीहरू पनि पढ्ने गरेको छु होइन, कुनै अब सफलता चुमेको व्यक्तित्वहरूको जीवनी अनि यही आख्यानहरू, अब गीतहरू त भइ नै हाल्यो। प्राय गरेर राजनीतिको चाहिँ म त्यति पढ्दिनँ किताबहरू, र आख्यानहरू र अरूहरू त सबै पढ्ने गरेको छु, जीवनीदेखि लिएर सबै पढ्छु, यात्राहरू, यात्रा संस्मरण सबै पढ्छु।
तपाईँले राजनीतिलाई छुँदिन भन्नुभयो, तर साहित्य त राजनीतिको ऐना पनि हो नि फेरि।
हो कि, तर मैले पुस्तक चाहिँ भनेको राजनीति, जुन राजनीति गरिने पुस्तकहरू हुन्छ नि, पार्टीको पुस्तकहरू भयो कुनै पनि, त्यस्तो पुस्तकहरू चाहिँ म खासै पढ्दिनँ। पढे चाहिँ हुने हो, राम्रो भ्याइँदैन कि अरूभन्दा पनि।
म यसैमा अझै एउटा प्रश्न अझै थप्छु तपाईँलाई।
अँ
जस्तै साहित्यले राज्य व्यवस्था बोल्नुपर्ने हो।
अँ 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 हो।
अघि पर्यावरणको कुरा त केही गऱ्यौँ हामीले, तर पछिल्ला साहित्यिक प्रकाशन जति पनि कृतिहरू भइरहेका छन् ती कृतिहरूले राज्य व्यवस्थाको सकारात्मक पाटोलाई केलाउन नसकेको हो कि जस्तो पनि देखिन्छ। तपाईँलाई कस्तो लाग्छ?
साहित्यले राज्यको सकारात्मक पाटो केलाको हुन्छ, त्यसलाई मनन गर्ने र अध्ययन गर्ने र कार्यान्वयनमा ल्याउने कुराहरूमा चाहिँ कमजोर छ होइन।
हजुर।
नभए त साहित्यले त राज्यलाई र राज्यले वहन गर्नुपर्ने जिम्मेवारीको कुराहरू त साहित्यले त झकझकाइराखेकै हुन्छ नि, तर त्यसमा कार्यान्वयन गर्ने र चाहिँ गर्ने कुरामा चाहिँ राज्य पक्ष अलिक कमजोरै छ।
फेरि पनि हामी तपाईँको खोक्पा जुन भर्खरै सार्वजनिक भएको छ, यही कथा सङ्ग्रहबाट अर्को हराएको नाता एउटा कथा छ त्यहाँ, हराएको नाता, यसको बारेमा पनि थोरै पाठकलाई जिज्ञासा अथवा कौतूहलता हुने हिसाबले केही प्रसङ्गहरू कोट्याइदिनुहोस् न।
अँ अँ खोक्पा हजुर। हजुर, हराएको नाता हो। हराएको नाता चाहिँ के छ भने त्यो पनि एउटा पारिवारिक कुरा नै छ, पारिवारिक कुरा छ र पारिवारिक कुरामा राज्यले चाहिँ कस्तो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुरो देखाइएको छ। किनभने हराएको नाता भनेको एउटा वृद्ध आमाको छोरा बुहारीहरू विदेश गइसकेपछि उतै विलय भयो, आउनु भएन। उनीहरू एकदमै धनाढ्य परिवारको, उहाँलाई चाहिँ धेरैचोटि लाने कोसिस गर्नुभयो विदेशमा, क्यानाडातिर होइन, जानु मान्नु भएन। एक दुईचोटि जानुभयो, लास्टमा गएर जानु मान्नु भएन। त्यस पछाडि छोरा बुहारी परिवार कोही आएन। उहाँलाई यहाँ एकदमै सुविधा सम्पन्न आश्रममा राखिएको छ, एकदमै सुविधा सम्पन्न। मैले त्यो आश्रमको स्मार्ट आश्रम भनेर राखिदिएको छु, किनभने त्यहाँ डक्टरदेखिको लिएर उसलाई सेवा सुविधा कुनै कमी छैन, खेल्ने घुम्ने ठाउँ पार्कदेखि लिएर सबै छ, तैपनि उहाँको मन चाहिँ त्यहाँ अडिँदैन। लास्टमा गएर पहिला त्यो एउटा नोकर हुन्छ, उहाँले पालेको नोकर, नोकरले नै फेरि फर्काएर लिएर 5-10 वर्ष पछाडि फर्काएर लिएर नोकरले आफ्नो घरमा पालेर उहाँको दाह संस्कार गरिदिएको छ, त्यो कथा छ। तर त्यसमा चाहिँ मैले अलिकति सानो प्रश्न चाहिँ के उठाएको छु भने राज्यले चाहिँ त्यस्ता वृद्ध भएको अवस्थाको 80-90 85-90 वर्ष पुगेको वृद्ध आमा बाउ छ तर छोराछोरी पनि छ भने चाहिँ कुनै पनि नियम लगाएर छोरा छोरी अथवा बुहारीलाई नै हेर्ने व्यवस्था गराउनु पर्छ भन्ने खालको छ कि। आश्रममा पुर्याएर तपाईँको त्यो राम्रो गर्यो भन्ने चाहिँ होइन, तर असहाय छ, छोराछोरी पनि छैन, बुहारी पनि छैन, कोही छैन, ऊ एकल परिवार केही छैन भने चाहिँ उसलाई आश्रममा राख्नुपर्छ। अझ त्यो राज्यले नै आश्रममा लगेर राख्दे अझ राम्रो। अब यहाँ त व्यक्तिले खोलेको, सङ्घ संस्थाले खोलेको आश्रमहरू छ, तर त्यो आश्रममा चाहिँ आफ्नो छोराछोरी छ तर विदेशमा छ, छोरा बुहारीहरू छ। त्यस्तो अवस्थामा चाहिँ एउटा नियमै बनाएर एउटा निकाय बनाएर चाहिँ बाउ आमालाई चाहिँ हेर्नै पर्ने, बाँचिन्जेल चाहिँ छोरा बुहारीले हेर्नै पर्ने, सँगै राख्नै पर्ने एउटा व्यवस्था होस् भन्ने चाहिँ एउटा मैले देखाउन खोजेको छु।
हो, मैले यो प्रसङ्ग किन पनि कोट्याउँदैछु भने हाम्रोमा कस्तो प्रवृत्ति देखियो भने राज्यलाई खालि दोष लगाउने, राज्यले केही गरेन भन्ने र दोष लगाउने।
अँ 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 अँ
तर तपाईँको जुन यो कथामा समावेश गर्नुभएको विषयवस्तुले के देखाउँछ त भन्दाखेरि त्यहाँ हरेक नागरिकको दायित्व हुन्छ है आफ्नो राज्यलाई सबल बनाउन अथवा राज्य व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि हरेक नागरिकको उत्तिकै दायित्व हुन्छ, उसले आफ्नो दायित्व कुनै पनि हिसाबले पुरा गर्नुपर्छ भन्ने सन्देश दिन खोज्नु भएको छ।
अँ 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 अच्छा अँ
अब मैले यहाँ जोड्न खोजेको कुरा के त भन्दाखेरि हो, यस्ता साहित्यहरूले राज्यलाई झकझक्याउने त एउटा पाटो भयो, तर हरेक नागरिकलाई सचेत पनि गराउँछ नि।
अँ हो अँ गराउँछ।
यस्ता साहित्य एकदमै कम मात्रा आइरहेका छन्, नगण्य रूपमा।
अँ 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 अँ
तपाईँले एउटा कुरा यहाँ उठाउनु भयो, एउटा मात्रै होइन, तपाईँका हरेक कथामा कुनै न कुनै रूपमा नागरिक सचेत हुनुपर्छ भन्ने आभास दिन खोज्नु भएको छ।
छ छ छ अँ हो हो।
यसरी लेखिरहँदाखेरि तपाईँ माथि आउने प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
होइन, मैले यो भर्खरै अब अस्ति 14 गते मात्रै यसको विमोचन भएको, अब पढ्ने पाठकहरूले पढिराखेको छ, जति पनि पढ्ने पाठकहरूले राम्रै छ, सन्देशमूलकै छ भन्ने कुराहरू आइरहेछ। तर यो हराएको नाता भन्ने कुरोमा चाहिँ राज्य पक्षलाई पनि मैले चाहिँ एउटा यस्तो होस् है, एउटा यो कथाले पनि एउटा नजिर स्थापित गरोस् होइन, यसले चाहिँ भोलि पर्सि गएर एउटा नियम कानुन बनाउने एउटा सम्मको बाटोमा हिँडोस् भन्ने खालको हो। अब विदेशै त्यो छोराबुहारी लागे तापनि राज्यसँग उसले अनुमति लिएर जानु पर्यो होइन। मेरो वृद्ध आमा चाहिँ मैले यसरी गरेको छु, यसरी राखेको छु भनेर राज्यले चाहिँ लु जाऊ यतिमा आउनु, यस्तो हेर्नु भनेर एउटा नियम बनाइदियो भने त त्यो पनि हुन्छ भन्नु हुनु पर्यो भन्नु खोजेको मैले।
जवाफदेही चाहिँ हुनु पर्यो। अब फेरि हामी अर्को प्रसङ्ग जोडौँ। जस्तै तपाईँ लेखनमा लागिरहँदा नि समय व्यवस्थापन कसरी गर्नुहुन्छ?
हजुर।
यो एकदमै जटिल हो, किनभने कुनै पनि आख्यान लेख्न होस् या गीत लेख्न होस्, यो कल्पनाशीलता भनेको कुरा सहजै जस्तो सुकै अवस्थामा गर्न सकिने विषय होइन।
अँ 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 ओहो, यो चाहिँ एकदमै गाह्रो कुरो र साह्रै राम्रो प्रश्न हो। यो मलाई परेको पीडा हो नि त, म आफैले भोगेको। म बिहान 7-8 बजीदेखिको अब मेरो डिआर फोटो स्टुडियो भन्ने मैले स्टुडियो चलाइराखेको छु। 28 वर्ष भयो मैले अनामनगरमा फोटो स्टुडियो चलाएको। अब त्यहाँ पनि मैले भ्याउनै पर्यो, दाल भातको लागि त त्यो दुःख नगरी हुँदैन। बिहानदेखि बेलुका 8 बजी कति बजीसम्म म त्यहीँ हुन्छु। अनि शनिबार, पहिला त शनिबार पनि बन्द गर्दिनँ थिएँ, अहिले चाहिँ बन्द गर्न थालेछु। शनिबार बन्द गरेर पनि फुर्सद हुँदैन। अनि मैले लेख्ने भनेको त्यही राति हो। म अलिक कम सुत्छु, 4-5 घन्टा त्यतिले पुगिरहेछ मलाई।
लेख्न सहजै छ।
लेख्नु पढ्नु पनि पर्यो, फेरि लेख्छु मात्रै भनेर भएन, अरूको किताब प्रशस्त पढ्नु पर्यो। जति अरूको किताब पढ्नु सकिन्छ त्यति लेख्नु सकिन्छ के। अरूको किताब चाहिँ पढ्दै नपढ्ने भएपछि लेख्नु पनि सकिन्न। अरूको किताब पनि पढ्नु पर्यो र आफ्नो पनि लेख्नु पर्यो।
अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौँ। म यो प्रश्न त तपाईँसँग राख्ने नै छु।
हजुर।
जस्तै साहित्यकारहरू लेखिरहन मात्रै व्यस्त हुनुहुन्छ भनेर कतिपयको बुझाइ छ, तर तपाईँ आफैले अरूका पुस्तकहरू अध्ययन गर्दाखेरि अघि कुरा गर्नुभयो, विभिन्न विधाका पुस्तकहरू अध्ययन गर्छु भन्नुभयो, तपाईँलाई एकदमै छाप पारेका कुनै सम्झना योग्य दुई पुस्तक या त्योभन्दा बढी छन् भने त अझ राम्रो, जसले चाहिँ तपाईँलाई छाप पारेको छ त्यो कारणसहित बताइदिनु भए हुन्छ।
अँ अँ हो हजुर हजुर अँ अँ हजुर अँ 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 पुस्तकहरू त धेरै पढिएको छ कि, धेरै छ, धेरैको नाम लिएर कसैको नलिँदाखेरि पनि त्यति उपयुक्त हुँदैन होइन। अब बीपी कोइरालाकोदेखि लिएर र आख्यानहरूमा अब धेरै लेखकहरूको छ, मैले यही भनेर चाहिँ मैले भन्नु सक्दिनँ, धेरै नै पुस्तकले मलाई प्रभाव चाहिँ पारेको छ।
हजुर। जस्तै युवाहरूलाई अझै पनि सन्देश दिने हिसाबले साहित्य लेख्दाखेरि के गर्नुपर्छ र के गर्नु हुँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
जो अहिले लेखन कार्यमा सक्रिय हुनुहुन्छ उहाँहरूलाई सन्देश दिनुपर्दा के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अँ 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 लेख्दा आख्यानकै कुरा त होला होइन, आख्यानतिरकै कुरा हो।
हजुर,
आख्यानतिर लेख्दाखेरि जे होस् अरूको पनि अध्ययन गर्नु पर्यो र त्यो अध्ययन गरेको अनुसारले जे जसको साहित्यकारको चाहिँ अध्ययन गरिन्छ त्यसकै कपी चाहिँ गर्नु हुँदैन। अब त्यस्तै खालको लेख्छु, त्यस्तै गरेर लेख पढ्ने चाहिँ हो होइन, अध्ययन चाहिँ गर्ने हो, तर ठ्याक्कै त्यसको कपी चाहिँ गर्नु हुँदैन। त्यसलाई फरक तरिकाले फरक सन्देश दिने खालको र त्यो कन्टेन्टलाई चाहिँ अलिकति ध्यान दिएर युवाहरूलाई चाहिँ अलिकति प्रेरणा मिल्ने खालको होइन, युवाहरूले चाहिँ अलिकति त्यो पढिसकेपछि देशको लागि होस् कि त्यो व्यक्तिको लागि होस् कि युवाको लागि होस् कि अलिकति जागरुक बनाउने खालको चाहिँ लेखहरू चाहिँ लेख्नुपर्छ जस्तो लाग्छ मलाई।
यही मौकालाई सदुपयोग गरौँ।
हजुर
तपाईँको थोरै गीतको बारेमा पनि कुरा गरौँ न।
हजुर
गीत लेखन लेख्दा चाहिँ अथवा जुनसुकै सिर्जना गर्दाखेरि त्यो कसरी फुर्छ गीत?
हजुर गीत चाहिँ विभिन्न कारणले फुर्ने गर्छ होइन। अब कुनै ठाउँको प्रकृतिले पनि प्रभाव पारेको हुन्छ, कसैको चाहिँ अब संवादले, कसैसँग संवाद गर्दाखेरि कुनै कुनै शब्दले वाक्यले होइन प्रभाव पार्छ, त्यसबाट पनि लेख्न सकिन्छ। भने चाहिँ कुनै चाहिँ अब हेरेर आँखाले देखेर पनि, आँखाले कसैलाई अब देख्यो अथवा सुन्दर चिज लाग्यो होइन, केटी होस् कि अथवा त्यो कुनै वस्तु होस् कि, अनि त्यसलाई सुन्दर चिज लाग्यो भने आफूलाई मनमा चस्सै त्यो परेपछि त्यसको वर्णन गरेर पनि लेख्न सकिन्छ, हरेक माध्यमहरूबाट लेख्न सकिन्छ।
यही मौकामा एउटा कुनै तपाईँको गीत तपाईँकै आवाजमा
गीत त म
छोटो टुक्रा गुनगुनाइदिनुहोस् न।
होइन, म त अब गीतकार, अब मैले गीतकारले गाउँदाखेरि कस्तो हुन्छ होला, अब सही हुन्छ त?
आफूले लेखेको आफ्नो भावमा अर्काले गाइदिँदा त कस्तो गाइदिन्छ गाइदिन्छ थाहा हुन्न, आफैले लेखेको
पहिला सबैभन्दा पहिला रेकर्ड गरेको गीत चाहिँ मेरो कुबेर राई दाइले, इलामकै दाइले गाउनुभएको थियो। समयलाई चिन्न नसक्दा ठुलो भुल भएछ, आफन्तले साइनो फेर्यो घात त्यहाँ गरेछ भन्ने थियो होइन। त्यस पछाडि अलिअलि चलेको गीतहरू चाहिँ हाम्रो सत्यराजले गाउनुभएको छ, सुरेश अधिकारीले सङ्गीत गर्नुभएको छ। यो चाहिँ पागलै भन भन्ने छ। अब त्यो मलाई ट्युनमा गाउनुलाई त अप्ठ्यारै हुन्छ त।
ट्युनमा होइन, तपाईँको दुई लाइन अन्तरा भए पनि स्थायी भए पनि गाइदिनुहोस्।
ल ल म गाइदिन्छु नि त। पागलै भन जेसुकै भन, पागलै भन जेसुकै भन, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, सर्वस्व हारे यो ज्यानै छाडे, यस्तो धोका कसैलाई नपरोस्, कसैलाई नपरोस्, पागलै भन। यो गीत थियो।
एकदमै राम्रो।
अब गीत गाउनु लगाउनु भयो गीतकारलाई, अब जानी नजानी गाइयो,
होइन, आफ्नो भावमा लेख्नुभएको गीत आफैले प्रस्तुत गर्नुभयो।
ठिकै हो। यो पनि एउटा श्रोताहरूलाई होइन, एउटा पाठकहरूलाई सुन्ने ऊ पनि भयो नि त।
हजुर, अब मैले सोध्न छुटाएको कुनै विषय छ जुन चाहिँ यो संवादको क्रममा भन्नै पर्ने थियो, त्यस्तो केही विषय छ?
खासै छैन। अब यो अन्तर्वार्ताको क्रममा समग्रमा सबै नै आइसक्यो होला जस्तो लाग्छ मलाई। यहाँले सबै नै तयारी गरेर नै मलाई सोधिरहनु भएको छ, त्यही कारणले गर्दाखेरि सबै नै कोटाइसक्नुभयो।
अब अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने गीतको क्षेत्रमा गीतहरू सुनिदिनुहोस्। अहिले सामाजिक सञ्जालहरूमा दुनियाँ गीतहरू आइरहेको छ, मिनेट मिनेटको गीतहरू आइरहेछ। तर हामी त अब पहिला पुरानो अलिक गीतकार भएकोले गर्दाखेरि पुरानो गीत अलिकति भनौँ न आधुनिक गीतहरू होइन, मेलोडी भएको गीतहरू सुन्नुलाई म चाहिँ सल्लाह दिन्छु। किनभने अहिले आएको गीतहरू चर्चामा मात्रै आउँछ, एक महिना चर्चा हुन्छ फेरि हराउँछ होइन। त्यस्तो गीतहरू भन्दाखेरि पनि पुराना गीतहरू र पुरानो गायकहरूले गाएको र अहिले पनि आएको पुरानो मोडलका गीतहरूलाई छोएर बनाएको गीतहरू, एउटा आधुनिक गीतहरूलाई चाहिँ अलिक माया गर्नुहोस् भन्ने लाग्छ। र आख्यानहरूमा चाहिँ जति पनि नयाँ आएको धेरै आइरहेछ अहिले कथा उपन्यासहरू, त्यसमा पनि पढ्ने चाहिँ गर्नुहोस्। अब साधारण लेखकले लेखेको किताबहरू पनि धेरै राम्रो हुन सक्छ, चर्चामा आएको लेखकहरूले लेखेको किताबहरू मात्रै राम्रो हुन्छ भन्ने छैन। सबै किताबहरू पढ्नुपर्छ र सबै किताबहरू पढ्दाखेरि चाहिँ चर्चामा नआएको लेखकले लेखेको किताबहरू पनि एकदमै दमदार, राम्रो र सन्देशमूलक हुन सक्छ। सबै नै किताबहरू चाहिँ पढ्ने बानी गर्नुहोस् र पढिसकेपछि टिपोट गर्ने र लेख्ने बानी पनि गर्नुभयो भने अति उत्तम हुन्छ भन्न चाहन्छु।
महत्त्वपूर्ण समय उपलब्ध गराएर स्टुडियोसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँ रेडियो नेपालमा मलाई पनि बोलाएर मेरो यो अहिले खोक्पा कथा सङ्ग्रहको बारेमा पनि कुरा उठाउनुभयो र मेरो लेखन, गीती लेखनदेखि लिएर आख्यान, संस्मरण सबै कुरो चाहिँ सानो बसाइमै लामो कुराहरू चाहिँ खोतलेर निकालिदिनु भयो। यसको लागि सरोज सरलाई धेरै धेरै धन्यवाद र प्रविधिमा सहयोग गर्नुहुने मित्रलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार, आख्यानकार एवं गीतकार DR Rai. हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।